हो। लुगा काटिस् ल तँलाई मलाई धोका दिन्छ ल। मामु, कस्तोले यो साउनीहरू आएको यहाँ मेरो घरमा। तँलाई चाहिँ उठी खाना छ जम्मा अघिल्लो यी जम्मा अघिल्लो। अनि यहाँ किन अघिस तमा? अनि किन अघिस? अनि मिसले गाली गर्नुहुन्छ, काटिदिन्छ बुझिस् त्यसलाई चाहिँ अघिल्लो।
हेलो गाइज, आज म तपाईहरुलाई एउटा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुको घरमा पनि मुसाले साङ्लाले हैन यति दुःख दिइरहेछ भने म तपाईहरुलाई एउटा उपाय सिकाउने छु है त। यदि मुसाको लागि भने चाहिँ यस्तै चिप्केनी ल्याउनु पर्छ है। त्यो चिप्केनीमा यही मैले देखाए अनुसार नै हैन बीचमा चाहिँ खानेकुरा राखिदिने, जे होस् गन्ध आउने तरिकाको हैन खानेकुरा ल्याउने, बीचमा राख्ने, अनि छेउछेउमा चिप्केनी लगाइदिने, अनि राति राखिदिने है। राति सबै मर्छ। यो मलाई पनि साह्रै दुःख दिएको थियो कि यस मुसाले साङ्लाले लास्टै दुःख दिएर चाहिँ मैले चाहिँ अनि लु भएन भनेर चाहिँ अनि चिप्केनी ल्याएँ हैन। अनि मुसाको साङ्लाको लागि चक ल्याएँ। चकले पनि मजाले काम गर्दो रहेछ साङ्लाको लागि। अनि एक रातमै चाहिँ यो यति धेरै मरेको क्या साङ्लाहरू मुसाहरू। यो मुसाले त झन् बर्बादै पारेको थियो मेरो लुगाहरू काटेर, हरेक चिजहरू त्यहाँनिर सब्जीहरू राख्यो, सब्जीहरू सबै काटिदियो, आलु राख्यो, आलु काटिदियो, जे राख्यो नि सबै काटिदिएर एकदमै दुःख दिएको थियो क्या।
मामु, मेरो मामु, मामु, मेरो लुगा काटेको।
त्यही भएर तपाईँहरूले पनि मैले गरे जस्तै गर्नुहोला।
मामु, मामु, मेरो लुगा काटेको।
जस पैसा लाए अनुसार सबै सखाप पनि हुन्छ हैन, आनन्द नि हुन्छ। अनि अहिले चाहिँ म चाहिँ एकदमै आनन्द छु। र राति सुत्यो कि यो साङ्लाले पनि एकदमै ज्यानैभरि आउने, सबै टोक्ने हैन गर्थ्यो। अहिले जे होस् आनन्दै छ। धेरै महँगो पनि पर्दैन हैन, त्यही 200-300 पर्छ। चकलाई पनि त्यही 20-30, 30-40 रुपियाँ कति पर्छ है, त्यतिले मजाले काम गर्छ। साङ्ला र मुसा मरेको सानोलाई त पुरा रमिता भइरहेछ, एकदमै उसलाई त पुरा खुसी भइरहेछ, खेल्नु पाइरहेछ नि त हैन यो साङ्ला र मुसासँग।
लुगा काटेर हुन्छ, लुगा काटिस् ल तँलाई मलाई धोका दिन्छ।
तपाईँहरू पनि म जस्तै यस्तो उपायहरू अपनाएर चाहिँ हैन मुसा र साङ्लाबाट मुक्त हुनुहोला र ढुक्क हुनुहोला, शान्त तरिकाले सुत्नुहोला भन्दै म चाहिँ बिदा हुन चाहेँ है त। Okay, bye bye.